नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। नयाँ वर्ष 2025 मा चीन र ताइवान बीचको सम्बन्ध थप टकरावपूर्ण हुने भएको छ। नयाँ वर्षको सन्देशमा चिनिया राष्ट्रपति सी जिनपिङले ताइवानलाई चीनसँग पुनर्मिलन हुनबाट कसैले रोक्न नसक्ने बताएका छन्। अर्थतन्त्रमा जारी मन्दी र अमेरिकी राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पको पुनरागमनलाई लिएर देशमा बढ्दो चिन्ताको बीचमा उनले यस्तो बताएका हुन्। ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा बेजिङ विरुद्ध दण्डात्मक आयात शुल्क र व्यापारमा कर लगाउने धम्की दिएका छन्। ताइवान स्ट्रेटको दुवै छेउमा बसोबास गर्ने हामी चिनियाहरू एउटै परिवारका हौं, सीले सरकारी टेलिभिजनमा प्रसारण गरिएको नयाँ वर्ष 2025 को सम्बोधनमा भनेका छन्। हामी बीचको सम्बन्धको बन्धन कसैले कहिल्यै तोड्न सक्दैन। चीनले ताइवानको स्वशासित टापुलाई आफ्नो मुख्य भूमिको भागको रूपमा दावी गर्दछ र ताइवानलाई कूटनीतिक नीतिको रूपमा मान्यता नदिई एक चीनको कुरा गर्दछ। आफ्नो तेस्रो 5 वर्ष कार्यकालमा शासन गर्दै सीले हालैका वर्षहरूमा ताइवानलाई चीनसँग पुनर्मिलन गर्ने प्रयासलाई अगाडि बढाउन यसलाई एक प्रमुख सैन्य र कूटनीतिक पहल अघि बढाएका छन्। विदेश नीतिको मोर्चामा सीले विश्वव्यापी शासन सुधारलाई बढावा दिन र विश्व शान्ति र स्थिरता कायम गर्न योगदान गर्ने चीनको प्रतिबद्धता दोहोर्याएका छन्। परिवर्तन र अशान्ति दुवैको संसारमा चीन एक जिम्मेवार प्रमुख देशको रूपमा सक्रिय विश्वव्यापी शासन सुधारलाई बढावा दिइरहेको छ र ग्लोबल साउथ बीच एकता र सहयोगलाई गहिरो बनाउँदैछ, उनले भनेका छन्। सीको नयाँ वर्षको सन्देशको अर्को मुख्य लक्ष्य चिनिया जनतालाई अर्थतन्त्रको बारेमा आश्वस्त पार्नु थियो, जुन कोभिड-19 पछि धेरै सुस्त भएको छ, जसको परिणाम स्वरूप आकर्षक घर जग्गा क्षेत्रको बजार ठप्प छ भने देशभरि व्यवसाय बन्द हुँदा जागिर गुमाएको अवस्था छ। सीले चीनको अर्थतन्त्रमा सुधार आएको र प्रगतिको बाटोमा रहेको बताएका छन्। सन् 2024 मा कुल गृहस्थ उत्पादन जीडीपी 130 ट्रिलियन युवान लगभग 18.08 ट्रिलियन अमेरिकी डलर नाघेको छ। खाद्यान्न उत्पादन 70 करोड टन नाघेको उनले बताएका छन्। अमेरिका र युरोपेली युनियनले चीनबाट हुने आयातमा भारी शुल्क लगाएका कारण चीनले आफ्नो ई सवारीको निर्यात बढाउन संघर्ष गरिरहेको छ, तर सीका लागि मुख्य चुनौती ट्रम्पको पुनरागमन हो। चीन विरुद्ध कडा नीति अपनाउने धम्की दिएका ट्रम्पले जनवरी 20 मा पुनः अमेरिकी राष्ट्रपतिको पद सम्हाल्नेछन्। आफ्नो पहिलो कार्यकालमा ट्रम्पले चीनले अमेरिकालाई धोका दिएको भन्दै सन् 2018-19 मा 380 अर्ब डलर भन्दा बढी चिनिया आयातमा कर लगाएर चीन विरुद्ध व्यापार युद्ध सुरु गरेका थिए। उनका उत्तराधिकारी जो बाइडेनले पनि आयात शुल्क जारी राखे, जसले चीनको नाफामा असर पारेको छ। आफ्नो चुनावी अभियानको क्रममा पनि ट्रम्पले चिनिया आयातमा 60% भन्दा बढी शुल्क लगाउने धम्की दिएका थिए, जुन गत वर्ष 427.2 अर्ब डलर थियो। चिनिया प्रविधि कम्पनीहरूमाथि प्रतिबन्ध लगाउनुका साथै ट्रम्पले अपनाएका धेरै नीतिहरूबाट चीन अमेरिका सम्बन्ध तनावपूर्ण भएको छ। उनले कोभिड-19 महामारीका लागि चीनलाई पनि दोष दिँदै यो भाइरस वुहानको बाओ ल्याबबाट उत्पन्न भएको बताएका थिए। यसैले अमेरिका र चीन बीचको सम्बन्ध नयाँ वर्षमा अझ बिग्रनेछ, किनकि एकातिर डोनाल्ड ट्रम्पले चीनलाई राष्ट्रपति पद ग्रहण गर्नुअघि वार्ताका लागि धम्की दिइरहेका छन् भने अर्कातिर चिनिया राष्ट्रपति सी जिनपिङले पनि आफ्नै भाषामा अमेरिकाका लागि लक्ष्मण रेखा बनाएका छन्। नयाँ वर्षको सन्देशमा सीले ताइवानको चीनसँगको पुनर्मिलनलाई कसैले रोक्न नसक्ने बताएका छन्। अर्थतन्त्रमा जारी मन्दी र अमेरिकी राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पको पुनरागमनलाई लिएर देशमा बढ्दो चिन्ताको बीचमा उनले यस्तो बताएका हुन्। ताइवानलाई लिएर अमेरिका र चीनबीच तनाव उत्कर्षमा नै छ। ताइवानलाई अमेरिकी सहयोग आलोचनाको विषय बनेको छ। शनिबार मात्रै ताइवानको राष्ट्रिय रक्षा मन्त्रालय एमएनडीले चीनको नयाँ आक्रमणको बारेमा एक विज्ञप्ति जारी गरेको थियो। यसअघि चीनले अमेरिकालाई चेतावनी दिएको थियो। चीनले अमेरिकालाई आगोसँग खेलिरहेको चेतावनी दिएको छ। एमएनडीले आफ्नो विज्ञप्तिमा भनेको छ कि 7 चिनिया सैन्य विमान र 5 नौसैनिक जहाजहरू शनिबार ताइवानको क्षेत्र नजिकै पुगेका थिए। ताइवान स्ट्रेटमा तनाव जारी छ। बिहान 6 बजेसम्म ताइवान वरिपरि 7 PLA विमान र 5 जहाजहरू सञ्चालन भइरहेको देखिएको थियो। एमएनडीले एक्समा आफ्नो पोस्टमा भनेको थियो, एउटा विमान मिडलाइन पार गरेर ताइवानको उत्तरी एयर डिफेन्स आइडेन्टिफिकेसन जोन ADIZ मा प्रवेश गरेको थियो। आफूले स्थितिको निगरानी गरेको भन्दै ताइवानले प्रतिक्रिया दिने बताएको छ। यसअघि शुक्रबार पनि ताइवानको एमएनडीले 5वटा चिनिया विमान र 5वटा नौसेना जहाज रहेको जनाएको थियो र बिहिबार टापु नजिकै 5 जहाजहरू पनि सञ्चालनमा देखिएका थिए। ताइवान स्ट्रेट भू राजनीतिक तनावको केन्द्रबिन्दु बनेको छ। ताइवानको नजिकको छिमेकी र प्रमुख सहयोगी जापानले यस क्षेत्रमा बढ्दो सैन्य गतिविधिमा चिन्ता व्यक्त गरेको छ। जापानी विदेश मन्त्री इवाया ताकेसीले आफ्ना चिनिया समकक्षी वाङ यीसँगको बैठकमा ताइवान स्ट्रेटमा शान्ति र स्थिरताको महत्व दोहोर्याउँदै क्षेत्रीय र विश्वव्यापी सुरक्षामा यसको महत्वपूर्ण भूमिकालाई जोड दिएका थिए।
चीन ताइवानलाई नियन्त्रण गर्न चाहन्छ। उही समयमा ताइवानले आफूलाई बलियो बनाउन अमेरिकाको सहायताका रूपमा हतियार लिइरहेको छ। ताइवानको उद्देश्य चीनको आक्रमणबाट आफूलाई जोगाउनु हो। चीनले ताइवानलाई एउटा विभाजित प्रान्त मान्दछ, तर ताइवान चीनको तर्कसँग सहमत छैन र आफूलाई छुट्टै र स्वतन्त्र देशको रूपमा हेर्दै आएको छ। यो तनावकै बीच चीनले आफ्नो 2/6 पुस्ताका लडाकु विमानको पहिलो उडान भरेर विश्वलाई फेरि एकपटक चकित पारेको छ। चीनले आफ्नो नयाँ KJ-3000 airborne early warning and control विमान पहिलो पटक आकाशमा उडाएको छ। यसलाई फ्लाइङ रेडार पनि भनिन्छ। यद्यपि यो उडानको मिति थाहा छैन, तर यो भर्खरै सञ्चालन गरिएको हो भन्ने विश्वास गरिन्छ। डिसेम्बरको अन्त्यमा KJ-3000 को उडानका केही तस्बिरहरू सामाजिक सञ्जालमा प्रकाशित भएका थिए। सैन्य विश्लेषकहरूले यसलाई चीनको अर्को आश्चर्यको रूपमा वर्णन गरेका छन्। चीनले KJ-3000 को उडानको बारेमा आधिकारिक पुष्टि गरेको छैन, तर यो घटनाक्रमले सैन्य विज्ञहरूलाई रोमाञ्चित गरेको छ। KJ-3000 people's liberation army एयरफोर्सको Y-20 यातायात विमानमा आधारित छ। KJ-3000 एक इलेक्ट्रोनिक निगरानी विमान हो, जुन कुनै पनि ठूलो चिनिया बलका लागि महत्त्वपूर्ण गुप्तचर संकलन, इलेक्ट्रोनिक युद्ध र पारिस्थितिजन्य जागरुकताका लागि डिजाइन गरिएको हो। संसारको कुनै पनि वायुसेनाले यस्तो संयोजन प्रयोग गर्दैन। यद्यपि चीनले अहिलेसम्म KJ-3000 को बारेमा धेरै थोरै जानकारी मात्रै सार्वजनिक गरेको छ। विमानमा घरेलु रूपमा निर्मित WS-20 उच्च बाइपास टर्बोफ्यान इन्जिन लगाइएको छ। यसले लगभग 31,000 पाउन्ड थ्रस्ट उत्पादन गर्ने अनुमान गरिएको छ। विशाल एयर मेसिनले ताइवान स्ट्रेटको आकाशलाई ढाक्न सक्छ र अमेरिकी, जापानी वा अन्य सहयोगी सेनाहरूमा नजर राख्न सक्छ, जसले ताइवानमा चीनको सम्भावित आक्रमणलाई बलियो बनाउन खोजिरहेको छ। अमेरिका र अन्य धेरै आधुनिक सेनाहरूसँग त्यस्ता विमानहरू छन्, तर तिनीहरू KJ-3000 जत्तिकै ठूला छैनन्। रेडार प्रणाली अमेरिकाका लागि वास्तविक समस्या हुनेछ। KJ-3000मा रहेको रेडार पत्ता लगाउने दायरा 372 माइलदेखि 621 माइलको बीचमा रहेको अनुमान गरिएको छ। यसले अमेरिकी स्टिल्थ लडाकु F-22 र F-35 समात्न सक्ने बताइएको छ। यसले एक पटकमा 100 लक्ष्यहरू ट्र्याक गर्दछ। यसले 66 टन पेलोड बोक्न सक्छ। चीनले ताइवानलाई आफ्नो मूल भूमिमा विलय गराउन कहिले र कसरी कदम चाल्नेछ भन्ने प्रश्नले विश्वव्यापी राजनीति र कूटनीतिको केन्द्रमा गहिरो प्रभाव पारेको छ। एकपक्षीय शक्ति प्रदर्शन वा शान्तिपूर्ण सहकार्यका माध्यमबाट यो समस्या समाधान हुने हो वा सैन्य हस्तक्षेपको बाटो लिइने हो, यसबारे स्पष्ट उत्तर छैन। तर एउटा कुरा निश्चित छ, ताइवानमाथिको नियन्त्रणको प्रयासले न केवल एसियाको शक्ति सन्तुलनलाई प्रभावित पार्नेछ, यसले समग्र विश्व राजनीतिको नयाँ अध्याय पनि खोल्नेछ। यो विवाद समाधानको बाटो कूटनीति, सहकार्य र संवादबाट तय गर्न सकियो भने मात्र विश्व स्थिरता र शान्तिको सम्भावना जीवित रहन सक्छ। यसबारेमा तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।